होइन, तर यहाँभित्र के छ अब उहाँले आफै सार्वजनिक गर्नुहुन्छ कि गोजीमा राख्नुहुन्छ? Thank you.
अलि यो भावुक भयो। यो हात्तीको पुच्छरको यो यस्तो म लकोट लगाउँछु। अभियसली यो चाहिँ नेपालको कानुन अनुसार त यो ईलिगल होला, तर यो पनि मलाई कसैले उपहार दिनुभएको थियो कि यो कसले के भएको थियो, सो म तपाईँलाई खोलेर देखाउँछु। यो हात्तीकै पुच्छर हुनुपर्छ, किनकि पैसा त होइन नै। ल यसो हेर्नुहोस् हो, यो मेरो थियो, तपाईँले लगाइदिनुहोस् न। 20 वर्ष 19 सुन त सुने, अभियसली मैले दिँदा त सुनाइदिएँ होला तपाईँलाई त्यति बेला। Thank you Jeevan sir, उहाँ साह्रै मिठो गीत लेख्नुहुन्छ, हामीले उहाँसँग thank you. यो कसरी ऋण तिर्ने, तपाईँको गीत गाएरै म तिर्नेछु। खोलाबारी खोलापारी चलचित्र, धेरै चलचित्र म गीत उहाँको गीतहरू धेरै गीतहरू मैले गीत गाएको थिएँ र उहाँहरूले सिङ्गापुरमा एउटा कार्यक्रम राख्नुभएको थियो, जो सिङ्गापुर मेरो प्रथम पटक थियो र त्यो टिममा गएका दुईजना मित्रहरू हामीसँग हुनुहुन्न, खेमराज गुरुङ, साम्बे शेर्पा, अरू चाहिँ हामी सञ्जय श्रेष्ठ अनि सरिता लामिछाने जी त्यति बेला अत्यन्त चर्चित हुनुहुन्थ्यो, अहिले पनि चर्चित हुनुहुन्छ, विपना थापाजी, सञ्जय श्रेष्ठ हाम्रो टिम थियो।
यता भन्दा आज दाइले चाहिँ अझ केही न केही गर्नुहुन्छ।
र मैले लगाइरहेको थिएँ, उहाँले सोधिरहनु भएको थियो यो के हो कसो हो भन्नुभयो। उहाँ गीतकार हुनुहुन्थ्यो, मेरो मिल्ने मित्र हुनुहुन्थ्यो अनि म कस्तो चाहिँ दिलदार मान्छे हो, मन पऱ्यो अनि उहाँलाई दिएको थिएँ। आज फेरि दिनुभएछ, एकदमै भावुक बने। खैर माया साटासाट हुनु पनि पर्छ, त्यो नै जीवन हो, उकाली ओह्राली हुनुपर्छ। यो धेरै भावुक भयो भने राजन मुकाङ सरले अहिले मलाई कुट्नुहुन्छ। भावनाको विषयमा, साहित्यको विषयमा, सिर्जनाको विषयमा उहाँहरूको अगाडि बोल्नु भनेको एकदमै त्यो सूर्यलाई हत्केलाले छेक्छु भन्ने जस्तो हो। त्यो कारणले मैले सिर्फ यस्तो चिज पाउँदा कस्तो भइन्छ भन्ने चाहिँ मैले फिल गरेँ कि thank you Jeevan sir, तपाईँको गीत गाएर यो ऋण चुक्ता गर्नेछु। Thank you. अहिले मलाई याद भयो, मलाई मेरो केटी साथीले नै दिनुभएको यो, उहाँको बिहा भइसकेर छोरा म जत्रो भइसक्यो, डराउनु पर्दैन कोही पनि। तपाईँहरू बिचरा सुरक्षालाई किन यति साह्रो पार्नु? मेरो गाना हुरुक्कै भएमा छ होइन, त्यो बाँकी नै छ। आजको मेन थिम अझै तपाईँहरू त्यो गीत निकै नै फिल्महरूमा देख्नुहुन्छ कतिपय अभिनय, आज प्रकाश अभिनय भन्छु सुपरस्टार, त्यो अलि पछि कुरा गरौँ, अहिले गीत हेरेरै हुन्छ रहेको।
एकचोटि त घुम्नै पर्ने भयो त हौ दिदी।
डाइरेक्टर किरण चामलिङ, यो बालौँ न पहिले है। हामी पाँचैजना, हामी पाँचैजना अतिथि, पाँचैजना प्रमुख अतिथि, पाँचैजना विशिष्ट, पाँचैजना सभापति, पाँचै यस्तो हामीले एक्स्ट्रा नै गऱ्यौँ हामीले।
किङ दया राईलाई, दयाहाङ राईलाई सँगै झुन्ड्याइ त्यो सिक्वेन्स कसरी मिल्यो?
होइन, उहाँ सुपरस्टार दाङजीसँग काम गर्नु त सबैको रहर हुन्छ, तर उहाँसँग मेरो सुरुदेखि नै मेरोबाट बरु उहाँ गायनमा लोफर चलचित्र, सम्बोधन चलचित्र, झोले चलचित्र धेरैमा काम गरेको, तर गीतको यो भिजुअल गीत फिल्म बाहेकमा चाहिँ यो प्रथम पटक हो। र यो गीतको कथा नै त्यस्तो छ कि तपाईँले देखिहाल्नुभयो होला, त्यो एक्ट गर्न सक्ने एकजना मात्रै हामीलाई लाग्यो र राजन मुकाङ सर, काजी दिनेश काजी शङ्कर, डाइरेक्टर साहब किरण चामलिङले उहाँबाट यो न्याय हुनसक्छ भनेपछि काम गरेको, नत्र भने हामीले जस्तो सबै हामी फेरि राई नै परिएछ होइन, एलिसा पनि राई परेछ, त्यस्तो प्रकारले हामीले गरेको होइन। यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने दाहाङ राई नै हो भनेपछि हामीले उहाँसँग काम गरेर उहाँलाई लिएको हामीले यो गीतमा।
उहाँसँगको सम्बन्ध अथवा उहाँसँगको भेटघाट कसरी जुड्यो अथवा भेट भएको छैन, अलिकति सुनौँ न हामी पनि।
त्यो त अवश्यली भेट्न हुने कुरै भएन, हामी दाजुभाइ जस्तै हो।
रिलेसनको कुरामा सबैको नातै पर्छ। सो भन्दा पनि उहाँ एउटा टप आर्टिस्ट हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ। उहाँसँग धेरै काम गरेँ, अघि नै बताएँ गीत चलचित्रको सबै लरको नै दिएँ मैले, तर गीतको एउटा सेपरेट कलेक्सन चाहिँ यो प्रथम पटक हो उहाँसँग।
कस्तो रह्यो त्यो यादगार?
अत्यन्त यादगार। यो चिज त हामी मरेर गए पनि यो चिज हामीले जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई, उद्योगलाई, उहाँहरूले को लागि नै यो मस्तिष्क रूपी हामीले छोडेका छौँ। यो यादगार नै हो, ठुलो ठुलो अपर्च्युनिटी हो यो। डाक्टर साहबलाई गीतकारलाई सोध्नु अझै मलाई भन्दा पनि अब यो गीत कसरी लेख्नुभयो होइन, कविता सङ्ग्रहमा कसरी रह्यो, डाक्टर साहबले किन त्यो रोल उहाँलाई नै रोज्नुभयो भने अझै मजा हुन्छ। मसँग त हामी तपाईँ हामी कुरा गरिरहेको हो, अर्थात् छ भने भन्नुहोस् अझै पनि, तर यो गीतको बारेमा मात्रै सोध्नु होला। फेरि कथाले अर्कै तोडमोड लिन्छ, युट्युबमा अचेल थाहा छ नि तपाईँहरूलाई, शीर्षक अर्कै जान्छ, त्यो हाम्रो गीत ओझेलमा पर्छ। ओझेलमा हामीलाई डर छैन, हामीले सन्तान पस्केका छौँ, मारे पाप पाले पुण्य, हामीले त तपाईँहरूको हातमा छोडिदिएका छौँ आजदेखि। यो
राज साहबले यो कथा कसरी रच्नुभयो अलिकति म्युजिक भिडियोमा अलिकति दाइलाई अलिकति सस्पेन्स राखेको छ, दाइलाई पनि लास्टमा अलिकति सरप्राइज पनि भयो।
यस्तो भयो, अब गीत सुनाउनु भयो मलाई राजन दाइले, यो गीत चाहिँ अब तिमीले गर्नुपर्छ भनेर भन्नुभएपछि अब यसो सोचेँ, अब जिम्मेवारी ठुलै आइलाग्यो होइन, च्यालेन्ज थियो आफूलाई पनि के गर्ने भनेर। त्यस पछाडि त्यो गीतले त धेरै कुरा, अझै धेरै कुरा छ गीतभित्र होइन, तर त्यो भित्रको एउटा थिमलाई समाएर काम गरेँ। अब मैले चाहिँ कन्सेप्ट बनाउँदा पनि के गरेँ भने त्यो उसले हरेक अनेक थोक भन्न खोज्छ तर भन्न सकिरहेको छैन, उसँग कसरी कम्युनिकेट हुन सकिरहेको छैन, ऊ के के स्ट्रगल गर्छ त्यो कुरा उसलाई भन्नलाई भन्ने कुरा त्यो उसको आफ्नो मनको हुटहुटीलाई समाएर चाहिँ यो कन्सेप्ट मैले बनाएको होइन। अनि त्यो कन्सेप्ट मैले दादाले सेयर गरेपछि उहाँले पनि यो क्यारेक्टर बनाउन धेरै मिहिनेत गर्नुभएको छ पर्सनली पनि होइन, उहाँ पनि कन्सेप्ट मन पराउनु भयो। त्यसपछि उहाँलाई त्यो सम्बन्धित मान्छेहरूलाई भेटेर त्यो भाषा पनि उहाँहरूले सिक्नुभयो, 3-4 दिन लगाएर दिन रात गरेर उहाँले पनि त्यो क्यारेक्टरमा धेरै मिहिनेत गर्नुभएको छ। यो समग्रमा अब ओभरअल गीतभन्दा पनि हाम्रो त्यो गीतभित्रको एउटा थिमलाई समाएर चाहिँ कन्सेप्ट बिल्डअप भएको र म्युजिक भिडियो अब अहिले यसरी यही भयो भनौँ।
राजेश।